नमस्कार, मेरो नाम सीता कार्की, मेरो घर चन्द्रपुर 2 जुडबेला। म मेरो भान्जाको लागि चाहिँ सहयोग माग्दैछु।
भान्जाको घर भन्नुहोस् त।
भान्जाको घर पनि यहीँ चन्द्रपुर 2 जुडबेलै हो।
चन्द्रपुर नगरपालिका वडा नम्बर 2 रौतहट जिल्लामा पर्यो होइन? के भएको भान्जालाई?
भान्जालाई चाहिँ एउटा अब अज्ञात समूहले चाहिँ छुरा प्रहार गर्दा चाहिँ घाइते गराएर हस्पिटलमा हुनुहुन्छ अहिले।
भान्जा के काम गर्नुहुन्थ्यो?
भान्जा चाहिँ के भन्छ त्यो घर बनाउने काम गर्नुहुन्थ्यो।
ए, घर बनाउने मिस्त्रीको काम गर्नुहुन्थ्यो होइन? कति वर्षको हुनुहुन्छ भान्जा?
35 वर्षको।
35 वर्षको हुनुहुन्छ। उहाँ चितवनमा हुनुहुन्थ्यो कामको सिलसिलामा?
होइन, हेटौँडा हुनुहुन्थ्यो।
हजुर।
हेटौँडामा चाहिँ उहाँ घाइते भएर चाहिँ अहिले उपचार चाहिँ चितवनमा भइरहेछ।
मतलब एउटा अपरिचित व्यक्तिले आएर उहाँलाई छुरा प्रहार गरेको।
छुरा प्रहार गरेर
तपाईँहरूले अघि भन्नुभएको थियो छुरा पनि पटक पटक प्रहार गरेको हो।
पटक पटक भन्दा 5 पटक चाहिँ 5 पटक प्रहार भएको रहेछ। अनि त्यो छुराले चाहिँ उहाँको किडनीमा अनि कलेजो अनि आन्द्रा विभिन्न ठाउँमा शरीरको अङ्गभङ्गै भएर चाहिँ अहिले अपरेसन चाहिँ भयो। तर उहाँको उपचार चाहिँ भइरहेछ। उहाँको उपचारको लागि खर्च जुटाउन धेरै नै गाह्रो भयो।
अहिले सिएमसीमा उपचार भइरहेछ, चितवन मेडिकल कलेजमा।
सिएमसीमा कलेजमा नयाँ।
पुरानो कि नयाँ? नयाँमा भएको छ। अहिलेसम्म कति जति खर्च गइसक्यो?
खर्चको त अब लेखाजोखा छैन, त्यसमा हामीले गर्दा 3 लाख 3.5 लाख गइसक्यो।
हजुर।
अझै हस्पिटलमा उधारै छ, मेडिकल त्यो फार्मेसीमा पनि। अनि दैनिक खर्च चाहिँ 35 40 35 30 दैनिक खर्च चाहिँ हस्पिटल औषधि खर्च, औषधिको हजुर।
दैनिक हस्पिटलमा 35 देखि 40 हजार खर्च भइरहेछ औषधमा, औषधिदेखि हरेक कुरामा। बिरामीको स्वास्थ्य अवस्था कस्तो भन्छन् डाक्टरले, चिकित्सकले केही भनेका छन्?
अहिले चाहिँ सुधार आएको छ। अब चिकित्सकले भनेअनुसार चाहिँ उहाँको समस्या जति थियो अपरेसनपछि चाहिँ अहिले जे होस् रिकभर राम्रो भइरहेछ। उहाँलाई चाहिँ औषधि उपचार चलाएपछि राम्रो हुन्छ। औषधि जे होस् राम्रो भइरहेछ।
अहिले सुधार भएको छ,
अहिले बोल्नुहुन्थेन, बोल्नुहुन्छ हल्का के जुसहरू यता खानु
खाने गर्नुभएको छ। अब अहिले थप उपचारका लागि सहयोगको याचना चाहिँ तपाईँहरू घुम्नु भएको छ होइन?
सहयोग गर्नु। हजुर
हुन्छ, तपाईँको भान्जाको फोटो र उहाँलाई सहयोग गर्न चाहने इच्छुकहरूको लागि क्युआर पनि हामी डिस्प्ले गरिदिन्छौँ।
हजुर।